बढ्दो महँगी आजको भोलि चुट्कीका भरमा ठिक हुन्छ? महँगी बढेको आज एक महिना यो सरकार गठन भएको एक डेढ महिना भयो, यो सरकारले महँगी बढाएको विश्व बजारमा परेको असर देखेको छ। बोर्डर टाइट गरिसकेपछि नेपालमा बिस्तार बिस्तार एउटा चाहिँ सामानको सही मूल्य आउँछ भन्ने कुरो थाहा छैन। 200को सामान लिनलाई यहाँबाट चाहिँ जगमुनि कुदेर 55 रुपियाँ किलो चिनी आउँछ भन्नेहरूका लागि महँगी भयो यो ठाउँमा। वर्षौँदेखि पुराना भ्रष्टाचारीहरूले थिलथिलो बनाएको यो देशमा बालन सरकार आएको एक महिनामा चुट्कीका भरमा सबै ठिक गरिदिनु पर्ने हो। पेट्रोल, मट्टीतेल र डिजेलको भाउ अत्याधिक बढेको छ, त्यो कुरो हामीलाई पनि थाहा छ। विश्व बजारमा परेको असर यो देशमा देखिएको छ। चुट्कीको भरमा यो सरकारले ठेगान लगाइदिनु पर्ने हो र? विभिन्न देशका पेट्रोल पम्पहरू ध्वस्त बनाएर के अरे विदेशी लडाइँ भएर चाहिँ फ्याक्ट्रीको मुहानै बन्द भइसकेपछि त्यसको असर यो देशमा पर्ने बित्तिकै यो देशले चुट्कीका भरमा ठिक गरिदिनु पर्ने अहिलेको सरकारले। बिस्तार बिस्तार हुँदै जान्छ। कति भयो यो सरकार गठन भएको? कति भयो? कति भयो यो सरकार गठन भएको? अनि सबै यो सरकारले गर्दा बिग्रिएको थियो। अनि वर्षौँदेखि चाहिँ तपाईँहरूको आँखा के बन्द थिए? भ्रष्टाचार र दलालीहरूले महिना महिना दिनमा सरकार फेरबदल गर्दै यो देशलाई थिलथिलो अवस्थामा पुर्याएको। अनि चुट्कीका भरमा नयाँ सरकार गठन भएको एक महिनाभित्रमा स्विजरल्यान्ड बन्छ यो देश? तर बन्छ, तर स्विजरल्यान्ड बन्छ, तर इन्तिजार गर्नुपर्छ। भ्रष्टाचार र दलालीहरूलाई पक्रिनलाई सरकारले अगाडि कदम चाल्दाखेरि चाहिँ एउटा कुनै चाहिँ ऋण लिएर कुनै कम्पनीहरूमा सेयर बजारमा लगानी गरेको छ भने त्यो व्यक्ति दोषी हुन्छ होइन। तर भ्रष्ट र दलालीहरूलाई पक्रिएको 2 दिनभित्रमा हस्पिटलमा राखेर चाहिँ यस आराम गरेर चाहिँ म मरेँ मरेँ भन्दै बस्दैन, अनि अदालतले छोडेका भोलिपल्ट घर दौडिन सक्ने हुन्छन् होइन त। अनि वर्षौँदेखि उनीहरूले अकुच लुटेको चाहिँ देखिँदैन। अनि एउटा व्यक्तिले कुनै ब्याङ्कहरूबाट ऋण लिएर चाहिँ कुनै कम्पनीमा सेयर लगानी गर्यो भने त्यो व्यक्ति दोषी हुन्छ? कम्पनी सञ्चालक दोषी हुन्छ कि व्यक्ति दोषी हुन्छ? बताइदिनुहोस् कोही हुनुहुन्छ यहाँ भने। अनि उसले आफ्नो सम्पत्ति सार्वजनिक गरिसकेको छ, मेरो चाहिँ यति चाहिँ सेयर छ भनेर, मैले फलाना फलानालाई यति यति सेयर दिएको छु भनेर उसले त अहिले खुलस्त बनाइसकिरहेछ त। यो यो ठाउँबाट पैसा आएको, यो यो ठाउँबाट चाहिँ यति चाहिँ मैले सेयर लगानी गरेको हुँ भन्दा एउटा त्यो व्यक्ति गलत देख्छ होइन। भ्रष्टाचार र दलालीहरूलाई बचाउनको लागि अहिलेको नयाँ सरकारलाई खुट्टा तान्ने खेल खेल्दैछौ होइन त। सक्दैनौ, सक्दै त सक्दैनौ। अनि अहिले पढ्ने युवाहरूलाई चाहिँ बाँदर जस्तो उफारिरहेछ होइन काठमाडौँमा। पढ्ने बेलाका युवाहरूलाई विद्यार्थी सङ्गठन चाहियो। कठै मेरो देशमा विकास भएको हेर्न चाहँदैन होइन। सत्य र यथार्थ कुरो बोलो भने तितो हुन्छ हजुर, नमिठो सुनिन्छ, तर यथार्थ यही हो। किनकि यिनीहरू मर्नु न बौलाउनु भएको छन्। अबको सरकारले चाहिँ हामीलाई कराब झ्याप पार्ने पर्यो, सक्ने पर्यो भनेर मर्नु न बौलाउनु भएको छन्। त्यसैको लागि चाहिँ यिनीहरूका अरौटे भरौटे मिडियाहरूलाई लगाएर भएको नभएको नयाँ सरकारको पनि गलत खोजी खोजी निकाल्न खोज्दैछन्, तर सक्दैनन्, सक्दै त सक्दैनन्। आफ्नै भित्र पनि गलत गरेको रहेछ भने स्पष्टीकरण माग्छ, भएन भने मन्त्रीबाट वापस बोलाउँछ, अर्को मन्त्री गठन गर्छ। तर तिमीहरूको पाता कसेर मात्रै यो सरकारले छोड्छ। यसरी निचोर्छ नि तिमीहरूलाई, यसरी यसरी निचोर्छ। त्यो भ्रष्टाचार र दलाली गरेको पैसा छ नि थोपा थोपा गरेर निचोरेर निकाल्छ। यो कुरो लेखेर राख्नु, सत्य कुरो बोल्दाखेरि तितो लाग्छ कि कसो हजुर? देश विकास भएको हेर्न चाहनुहुन्न? भावी सन्ततिहरू यही देशमा चाहिँ गरी खाएको हेर्न चाहनुहुन्न? तर आजको भोलि चुट्कीका भरमा चाहियो होइन, त्यो हुँदैन। 40 वर्षदेखि बिगारेको देश, 40 वर्षदेखि यिनीहरूले साइड साइडबाट लुछेर खाएको देशमा मासु पलाउन कति वर्ष लाग्छ? लुछेर खाएका थिए, त्यो मासु पलाउन कति वर्ष लाग्छ? त्यसैले गर्दा मासु पलाउन समय लाग्दैछ हजुर। र यिनीहरूबाट निचोरेर थोपा थोपा यिनीहरूले त्यो खाएको निकाल्नु छ, समय लाग्छ। इन्तिजार गर्नुहोस्, धैर्य गर्नुहोस् कि कसो? कमेन्ट गर्नुहोस् त। सत्य र यथार्थ कुरो बोल्दाखेरि तितै सुनिन्छ।